मारुति सोङखाङ अरे गाह्रो जेन 650 ना होगी जिन्दा में
650 अनि जो मितु भयो पेन्दोजी।
होइन, त्यस्तो हो, 650 भएर न भाइ।
ल बार्गेन गर्दैछ हाम्रो रामकुमारले।
अनि यहाँ 2000 पर नाफा भयो नि त तपाईँलाई।
सो गाइस, आजको भ्लगमा चाहिँ केटासँग गइरहेको छ हामी फुन्चोलिङ। यहाँ राम
यो त्यसको बाजे।
त्यसको बाजे। अनि हामी तिनजना जसरी भए पनि अहिले चाहिँ ब्रेकफास्ट खाएर अब तल उयो जयगाउँ घुम्नु जाउँ। एकखेप उसको बाइक मेन्टेनेन्स गर्नु, मोडिफिकेसन होइन,
खतरा बनाइदिने उधारो भए पनि।
ल।
हामी चाहिँ के होइन?
त्यही अब स्पोन्सर गर्छु भनेको छु। बाइक चाहिँ दामी बनाउँछु। अब KTM 390 को त कहाँ, अन्त तिम्रो 250 हो त हौ मेरो 350।
हो नि। यहीँ केटाहरूसँग यो त अहिले रेस्टुरेन्टमा लाँदैछ। दिदीले आज स्पोन्सर गर्छ अरे यहाँ, त्यही भएर उसलाई चाहिँ लिएर आएको।
म चाहिँ खानु।
टिकटकको मालिक।
कहाँ?
जिन्दा।
कता कता लाने हो? ल ल, अहिले चाहिँ यता जाँदैछ यहाँ हाम्रो लोवर मार्केटको बार पिपल रुख। यहाँ केटाहरू जाँदैछ भित्र, यहाँ खानेहरू छ अब। सो गाइस, फाइनली यहाँ केटाहरूसँग आइपुगेको चाहिँ। ल यहाँ
स्ट्यान्डर्ड गिटार रहेछ।
ल केटाहरू यहाँ खाँदै, लु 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 केटा ओ खानाहरू लु पर्खिँदैछ। लु कुनै लु यहाँ दिदी उसको, यहाँ दिदी चाहिँ यहाँ रामकुमारको दिदीहरू छ। अनि हामीहरू चाहिँ यहाँ चाहिँ लु आज एकदम खाने पऱ्यो। त्यहाँदेखि चाहिँ जयगाउँ जाने रे, उसको बाइक अलिकति क्र्यास काट कि के केहरू किन्नु छ अरे, सिट कभरहरू चेन्ज गर्नु।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
ओके, इनोसेन्टको टाउको यस्तो छ।
मेरो टाउको
हुनु त अब अस्तिभरि ननुहाएको रहेछ। यहाँ एक भाइ
मेरो चाहिँ निधार ठुलो छ एकदम।
होइन सर, तिमी अलिक कालो रहेछ हो, सरी है भन्छ। यहाँ चाहिँ हाम्रो छिमेकी हुनुहुन्छ, उहाँ एकदम डन है, उहाँ चाहिँ फेरि फुन्चोलिङको डन।
एकखेप देखाउनु।
अब म चाहिँ अब डनै हो, तर खासमा चाहिँ तर नाक ठुलो भएर मात्रै, नाकमा चाहिँ डनै छु अहिलेसम्म चाहिँ। अन्त यस्तै छ। अन्त म त खास सिङ्गर पनि हो, यहाँ गिटार बजाउँछु कि, तर अब जान्दिनँ। त्यो हेलमेट यस्तो गरेर देखाइदिनु रहेछ कि, यस्तो गरेको त यो मान्छेको पनि नाक त बराबरै रहेछ।
झोला ग्याङ जस्तो गर्नुपर्छ होला।
झोला ग्याङ होइन, हाइल्यान्ड ग्याङ।
हाइल्यान्ड ग्याङ।
11,000 ग्याङ।
11,000 होइन, 11,000।
ल।
हाम्रो ग्याङ चाहिँ होइन,
यो त काटिहाल्नुपर्छ नि त।
यो चाहिँ काट्नुपर्छ।
कुखुराको मासु न चिकन चिल्ली छैन रहेछ, न पाँच थल उडाइदिन्छ भने।
आज हामीसँग यहाँ
खडानन्द खदाल कि?
त्यो जस्तो मान्छे एकजना यहाँ ठडाइराखेको छ मेरो छेउमा।
हुन्छ, के चाहिँ तिमीले त्यो माइक बनाएको? सोठे जस्तो छ।
भित्रबाट सेतो निक्लिन्छ।
नुन पो रहेछ।
नुन त होइन रहेछ होइन दाजु, चिनी जस्तो छ, चिनी।
नुन हो।
इन्टरभ्यू लिउँ न हौ अलिअलि। दिदीले के भन्नुहुन्छ?
अब दिदी चाहिँ कहाँ यहाँ उता अलि पानी बिना बसिरहेको छ अरे हिजोबाट।
दोकान बिजा पानी सुकी गएर।
नेपाली
लु गाइस, फाइनली लु खाना चाहिँ छ। अनि यहाँ खाने चाहिँ पहिला मेरो रामकुमार लु।
म चाहिँ भ्याउँदैछु है क्यामेरा हेर्नु यहाँ बाउलाई।
त्यसो भए अब हामी पनि थालिदिउँ लु। लु गाइस, अब चाहिँ जान लाग्यो हामी। जो जो।
जाउँ।
केटासँग अब चाहिँ जाँदैछ है, उसको बाइकमा जाने, मेरो बाइक चाहिँ राखेर। हाम्रो सिङ्गरसँग यता राखेको छ बाइक। ल हौ, कहाँ त राखेको छ? ए, ऊ यहाँ राख्दैछ। ल, उसको बाइक KTM 390 Duke 390 CC। यो चाहिँ होस् है, जिन्दा चाहिँ यहाँ ABSहरू रहेछ, बहुत ABS रहेछ ल। अनि आज चाहिँ यसको बाइक म चलाउने हुन्छ नि जिन्दा? एकदम नि।
चलाउ चलाउ, तिमीले हुन त जान्दैनौ होला।
ल, के के मेन्टेनेन्स गर्ने अब हेरौँ तल गएर।
यो सिट कभर चेन्ज गर्छु।
ओरेन्ज रहेछ, ओरेन्ज।
अलिक पानी पस्दैछ।
एकदम आम्मो, यस्तो के हो, कलर पनि खतरा लगाइदिएछ त। अनि डिजाइन चाहिँ मोडिफिकेसन चाहिँ मार्नुपर्छ यसलाई।
म गर्लफ्रेन्ड चाहिँदैन है।
गर्लफ्रेन्ड चाहिँदैन?
गर्लफ्रेन्ड चाहिँदैन मलाई, बाइक भए हुन्छ। त्यसो र त यहाँ 28 क्रस भइसकेर नि गर्लफ्रेन्डै छैन।
हो, त्यो भएर चाहिँ अब हामी जाँदैछ ल।
किन हुँदैन? फोन यहाँ
एकछिन त, ब्यागमा लाउनु पर्ने रहेछ फोन। एकछिन।
ब्यागमा लगाउने।
हेलो गाइस, अहिले चाहिँ आउने हामी पुगिसकेको छ यसको वर्कसपको उयोमा।
तेरिका। ल पार्क गर उता, झारिदेऊ। यस्तो गर्छ ऊ।
यो सेल्फ बनाउनु पर्ने रहेछ पुरो उयो रहेछ। एकखेप गरेर त तपाईँ त्यस्तो
सेल्फ हेर त,
हेर त, ल के प्रब्लम रहेछ? लुज रहेछ होइन? हेर त,
यहाँ लगाउ त।
ल लगाइदिनुहोस् दाजुलाई।
पछाडि पछाडि गर।
ल
यो हौ त्यो सेल्फ बनाऊ नि, त्यहाँदेखि अरू उयो जान्छ।
लगाइदिनु दाजुलाई।
यस्तो छ जिन्दगी अन्त है। अब बनिँदैछ अरे के कसो
ल गाइस, अहिले चाहिँ बाइक हो सर्भिसिङमा दिइरहेको छ।
सर्भिसिङमा
अनि हामी चाहिँ हिँडिरहेको छ यहाँ जयगाउँबाट। आमा पसिना सोरी उसको बाइक यहाँ सेल्फ र उयो के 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 बिग्रेको छ अरे, त्यो स्लाइडरहरू लाउने अरे सेफ्टहरू।
गरम चाहिँ होला,
त्यहाँदेखि यहाँ तल दिइरहेको छ। भोलि बिहानै आउने बेला भयो, आज छुट्टी रहेछ नि त त्यो भएर अनि तल दिइरहेको छ है। अनि हामी चाहिँ यहाँ जयगाउँबाट अहिले हिँड्दैछ है।
के चाहिँ गर्नुपर्ने भन त? गरमले मर्ने होइन सित्त।
हो अब सिधा माथि जाने हो फर्केर।
तर तपाईँ अब गइन्छ फुन्चोलिङ फर्केर गएर चाहिँ त्यसको बाद चाहिँ केही खाँदिनँ होला।
अब त्यहाँदेखि यता
अघि खाना खाएँ। एउटा चप्पल किन्नु पऱ्यो यहाँ माथि। यहाँ हेर नि चप्पल एउटा किन्छु चप्पल, त्यहाँदेखि त्यसको बाजेको खप्पर।
हो चप्पल किन्नुपर्ने रहेछ। केटा
त्यति नै हो, पैसा छैन। पैसा के जिन्दा यहाँ छ मालिक, तर पनि
जिन्दगीमा खोइ चप्पल किन्ने भन्दाखेरि एमएफ हुँदैन नि त माथि त,
चप्पल इस चप्पल एमा हुँदैन,
हुँदैन नि, क्यास पनि लिएन, भुटानमै किन्यो भने हो अब।
क्यास पनि छैन, पैसा पनि छैन। हामीलाई भेटौँ 650 गर न भइगयो।
होइन होइन, किनेको छैन दाजु, साँच्ची भने 100 भाइ त।
ल बार्गेन गर्दैछ हाम्रो राम कुमारले चाहिँ, सिङ्गरले चाहिँ।
अन्त यहाँ 2000 पर नाफा भयो नि त तपाईँलाई।
होइन, तपाईँले अर्कोमा भाइ एउटा कुरा
अहिले चाहिँ हामी यहाँ
त्यस्तो नगर न
होइन, तपाईँले यस्तो गर्नु
दोकानमा आएको चाहिँ किन्नु यहाँ।
650 गर होइन, यहाँबाट नाफा तिम्रो भयो नि त, यता घटाइदेऊ न त ठ्याक्कै
800 800 गर्नु सिक्स होइन होइन, उसको 800 अन्त यो 2000, 2800
होइन। यसो गरौँ न, 2650 ल ठक्कै।
फोटो दिँदैछ। होइन त्यो होइन, तपाईँले होइन।
यहाँ हेरिरहेछ है हामी, ऊ म गाना गाउने मान्छे हो, ऊ टिकटकर मान्छे हो होइन। तपाईँले त्यो गऱ्यो भने यो दोकानको नाम के भन लु, एडभर्टाइजमेन्ट हुन्छ।
गाना गायो भने मारुति स्टोर हो, मारुति मारुति स्टोर।
मारुति मारुति सोङखाङ अरे गाह्रो जेन्ना 650 ना खोकी जिन्दमै दारी गाह्रो
650 त मिठो भयो, अनि जो मिठो भयो पेन्दोरजी।
होइन, त्यस्तो हुँदैन।
होइन
650 अब घरिघरि त अलिअलि बिजनेसमा डाउन अप त हुनु पऱ्यो नि त, ढुक्कै नाफा गर्ने भने त 650
होइन होइन होइन, या यस्तो गर्नु मेरो, ल ल यस्तो गर, नितोङ गेप्जा गप्चु गर्नु, या नितोङ गेप्जा गप्चु या त कति हो लास्ट इयर थ्री बारी ल
भएन। फेरि बारे 2650 is the cash.
त्यो त पहिल्यै भनेको त होइन, केस त केस हो, तपाईँको पैसाको भनेको।
अन्त त पहिल्यै भनेको त टिकट यस्तो अन्त गर्छ
खतरा भइरहेको छ हाम्रो रामकुमारको।
भाइ होइन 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 दाजु, त्यो त सर्भिस
ल त्यति गरौँ न गुरुजी। यहाँबाट नाफा भइरहेको छ त तिमीलाई अन्त।
यसमा होइन, सर्भिस यस्तो गर, तपाईँ अलिकति मिलाइदियो ल, बेसी चङचङ गर्नु
ल ल त्यही वान के अरे 2700, 2700 देखि घटायो भने चाहिँ लु घाँटी काट्नु
देखि ल पछि देखि देऊ देऊ देऊ, तपाईँ जित्यो भयो।
ल ल जित्दै हेरेको। ल ल ल ल
50 रुपियाँ बढाइदिएको छु है। के गरिदियो त दिपा हाल्नु त्यसको बाद
ल राहुल,
फाइनली बार्गेन गरिसकेँ हाम्रो।
बनिँदैछ ऊ चाहिँ ल गर म चाहिँ गाना गाउनु
फाइनली उसले चाहिँ बार्गेन गरिसक्यो ल, अनि एकदम खुसी
बल्ल बल्ल खुट्टा ढोक्दा ढोक्दा अन्त त म अघि पनि मैले दाम बेसी भनी पठाएको छु नि, 3000 कति भन्दै थियो, 3060 भन्दा 2000 भनेको त ल ल ल भन्छ एक त।
यहाँ जिन्दगी लस पऱ्यो नि।
अघि 15,000 त 1000 भन्नु थिएछ नि अगाडि त।
राहुल।
खतरा हाम्रो रामकुमार चाहिँ खतरा। ल गाइस, भर्खर अनि है अब किनिसकेँ। अब चाहिँ भुटानमा गएर रेस्ट गर्नुपर्छ होला।
सबै इनोसेन्टले तिर्यौ त उही यत्तिको चाहिँ
तिर्छ ल ल। ए मेरो ल टिकटकमा हेर्नु ल जो केटा ल प्याक गर्दैछ।
इनोसेन्ट भयो बुइ
फुन्चोलिङ जयगाउँ घुमिसकेर चाहिँ है केटा र मिटअप
साँच्ची नै भनेको है, म चाहिँ बाउला है फुन्चोलिङमा घुमेर।
दाजु पनि रहेछ हो।
यसो गरौँ न।
पसिनाले नसक्दो रहेछ यहाँ फुन्चोलिङ त। अनि बार्गेन एकदम गरेको फेरि उसले काम त होइन यहीँ जान्छ भ्लग थौँ। सो गाइस, आजको भ्लग चाहिँ यति नै। So see in my next vlog. आज उसँग घुम्नुपर्छ अब उनीहरूसँग।